सहकारी एउटै हो, कस्तो कुरा क्वेसन सोध्नुहुन्छ यार? कहाँ भिजिट भिसा कुरा, कहाँ सहकारी? सहकारी त ठगेर खाएको, लिएको पैसा न उहाँले लिएको पैसा भन्नलाई जे भने नि हुन्छ नि, तर्क दिएर बोल्नु पर्यो नि।
होइन, प्रतिपक्षले त्यसै भन्छ नि त। 60 लाख 50 लाख रुपियाँ दिनकै असुली हुन्छ गृह मन्त्रालय मार्फत, गृहमन्त्रीलाई त हामी चलाएर भन्छन्।
अब असुल गरेर देखाएको छ, असुल गरेर देखाएको छ, पैसा गनिया देखाएको छ। सहकारीको त पैसा पर्मानेन्ट भएर उजुरी परेको छ।
होइन,
सुमना श्रेष्ठ भिजिट भिसामै गएको होइन, उहाँलाई लाछाप लगाएर पठाएको हो। भिजिट भिसा म पनि जाउँला, तपाईँ पनि जाउँला, अर्को यो रोकिने कुरा होइन। अनाहकको आरोप लगाउने कुरा गरे हो। नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री अहिलेसम्म भएको पनि छैन, हुँदा पनि हुँदैन।
आरोप मात्रै हो। रमेश लेखक अहिलेसम्मको उत्कृष्ट गृहमन्त्री।
उत्कृष्ट गृहमन्त्री राम्रो हो, पढे लेखेको विद्वान हो, योभन्दा राम्रो गृहमन्त्री देशले पाएको पनि थिएन, अहिले पाएको छ। त्यसकारण बदनाम गर्न खोजिएको अरू केही पनि होइन। एउटै पार्टी हो नेपाली कांग्रेस, बोल्न पाउने पार्टी, अरू पार्टीमा बोल्न पाइँदैन। न्यायालयले जे छ मिसिलमा दायाँ बायाँ नहेरिकन मिडियाको जनताको भिड मिसिलमा जे छ त्यसको फैसला गर्ने हो। हस्ताक्षर गरेर त्यसको आधारमा फैसला गर्यो भने न्याय मर्छ। न्याय मर्ने काम न्यायमूर्तिले गर्नु हुँदैन। न्याय भनेको माथि भगवान छन्, तल धरती छन्, बिचमा न्याय छ। न्यायालयमाथि जनताको ठुलो विश्वास छ, त्यो विश्वासघात गर्नु हुँदैन। सही गरेर उ गरेर न्यायालयले गर्ने कुराहरू एकदम ढोक्क भएर जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुनुपर्छ।
हजुर नमस्कार, स्वागत छ।
धन्यवाद।
यो नेपाली कांग्रेस अहिलेसम्म खासै फुटेको इतिहास नभएको, देउबाले मात्रै फुटाउनु भएको, देउबालाई कम्पिटिसन गरेर शेखरले फुटाउँदै हुनुहुन्छ अरे फेरि नेपाली कांग्रेस भन्ने बजारमा चर्चा छ, यो के हो?
यो तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, विवाद हुन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, तर यो पार्टी फुट्नेवाला छैन। फुट्दा पनि फुट्दैन, कसले फुटाउँछ के गर्छ भन्ने कुरा जुन बजारको हल्ला, मिडियाको हल्ला छ नि, त्यो हल्ला चाहिँ निराधार कुराहरू हो। त्यसकारण यो पार्टी फुट्दैन, शेखरले नि फुटाउनुहुन्न र यो पार्टी फुट्दा नि फुट्दैन भन्ने कुरा चाहिँ म विश्वस्त छु।
पहिले छलफल त बसेको बसेको छ नि, शेखर प्यानल एउटा भयो, विष्टहरू लगायत निधिहरूको एउटा छुट्टै बसिरहेछ छ भाइको, शेखर त पहिलादेखि 60-40 भइहाल्यो।
छलफल त बस्छ नि, अब यो को बस्छ को बस्दैन,
सङ्केत त गर्यो नि, गर्छन् नि होइन यी घटनाहरूले
यो घटना कोही बस्दैमा पार्टी फुटिहाल्छ भन्ने होइन कि। हाम्रो पार्टीमा बोल्न पनि पाइन्छ, भन्न पनि पाइन्छ, बैठक बस्न पनि पाउँछ। एउटै पार्टी हो नेपाली कांग्रेस, बोल्न पाउने पार्टी, अरू पार्टीमा बोल्न पाइँदैन। उदाहरणको रूपमा अहिले भर्खरै उत्पन्न भएको पार्टी रासपा, उसकोमा विरोध गर्ने बित्तिकै महामन्त्रीलाई घोक्र्याएर निकाले जबरजस्ती।
महामन्त्री।
हाम्रो पार्टीमा त्यस्तो हुँदैन। हाम्रो पार्टीमा एउटा कुरो तपाईँले के स्मरण गर्नुहोस् भने शेखर कोइराला पनि सभापतिमा लड्नुभएको थियो, शेरबहादुर दाई पनि लड्नुभएको थियो, उहाँहरू हारजित भयो, तर एउटै टेबलमा बसेर टिकट बाँड्नुभयो नि, याद छ नि तपाईँहरूलाई? एउटै बसेर टिकट बाँड्नुभयो, एउटै वातावरण गरेर हिँड्नुभएको छ। योभन्दा लोकतान्त्रिक पार्टी हुन्छ? अरू पार्टीको हेर्नुहोस्, उदाहरणको रूप तपाईँलाई थाहा छ त, अरू पार्टीको सँगै चुनाव लड्ने टिकट पायो हो। त्यसकारण कांग्रेस फुट्दैन भन्ने कुरा यहाँ विश्वास होस्।
होइन, कांग्रेस अरू पार्टी र कङ्ग्रेसमा फरक चाहिँ छ, अन्त बोल्नै दिँदैन, कार्यान्वयन हुँदैन, तर नेपाली कङ्ग्रेसमा बोल्न चाहिँ पाइन्छ तर कार्यान्वयन हुँदैन क्या।
होइन, कार्यान्वयन हुने कुरालाई हुन्छ, नहुने कुरा जबरजस्ती कार्यान्वयन हुँदैन।
होइन, प्रकरणमा
शासन विधिको हो। सुन्नु न, एउटा कुरो के हुन्छ भने काङ्ग्रेसको विधान छ, नियम छ, विधान अनुसारै बोल्ने हो नि, विधान अनुसारै कारवाही हुने हो, विधान अनुसारै पार्टी फुट्ने हो, फुटाए पनि होइन। त्यसकारण विधानभन्दा बाहिर बोलेका छैनन्, अलिकति कोही बढी बोल्या होलान्, कोही बढी बोल्ने पनि छन्। त्यसलाई चाहिँ अब आफ्नो उसमा चाहिँ पार्टीमा अनुशासित भएर बोलिदिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा हामीले गर्ने कुराहरू हो। विशेष नेताहरू हुनुहुन्छ, उहाँहरूले बुझ्ने कुराहरू छ, इतिहास बोकेका नेताहरूलाई हामीले के भन्न सक्छौँ र? त्यसकारण मेरो भनाइ पार्टी फुट्दैन, यो कुरा ढुक्क हुनुहोस्। गुटो गुट बस्ने कुरा अब 15 महाधिवेशन आउँदैछ, बस्छन्, त्यसलाई कुनै फरक पर्दैन।
अब जस्तो नि जसरी बोलेरै चाहिँ नि, जसरी बोल्न त पाइन्छ तर कार्यान्वयन हुँदैन, जे विषय उठेर होइन त्यो त पक्का हो नि होइन, कार्यान्वयन चाहिँ हुँदैन क्या नेपाली कङ्ग्रेसमा। बोल्न चाहिँ जसले पनि पाउँछ, जथाभावी बोल्न पाउँछ।
के कार्यान्वयन भएन, के कार्यान्वयन भएन?
जस्तो गृहमन्त्रीकै विषयमा कङ्ग्रेसकै नेताहरू कतिले चाहिँ प्रश्न उठाइरहेछन्, अस्ति भर त कारबाहीको डन्डा पनि चल्यो क्यारे कता कतातिर, गृहमन्त्रीको विषयमा प्रश्न उठाइरहेछ नेपाली कङ्ग्रेसको सांसदहरूले, अन्य नेताहरूले, खोइ त बोल्न मात्रै दिएर भएन नि।
अब तपाईँहरूलाई एउटा कुरो के याद गर्नुहोस् भने जुन भिजिट भिसाको विषय लिएर गृहमन्त्रीजीको जुन अपवाद उडाइराखेका छन् अनाकका कुराहरू, यो आज मात्रै भएको हो, यो भएको छ। गृहमन्त्री गएर बस्ने हो त्यहाँ। भिजिट भिसामा तपाईँ जानुहुन्छ भोलि, घोग्राल फर्काइदिने एयरपोर्टबाट। भिजिट भिसा नभइदिएको भए रवि अमेरिकाको नायक ऊ बन्थ्यो, बन्नुहुन्थेन नि। हाम्रो सुमना श्रेष्ठ भिजिट भिसामै गएको होइन, उहाँलाई लाछाप लगाएर पठाएको हो।
भिजिट भिसा म पनि जाउँला, तपाईँ पनि जाउँला, अर्को यो रोकिने कुरा होइन। अनाहकको आरोप लगाउने कुरा गरे हो। नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री अहिलेसम्म भएको पनि छैन, हुँदा पनि हुँदैन।
आरोप मात्रै हो
आरोप मात्रै हो, निराधार कुरा हो। यो कुरा ढुक्क हुनुहोस् तपाईँ।
भनेको। रमेश लेखक अहिलेसम्मको उत्कृष्ट गृहमन्त्री,
उत्कृष्ट गृहमन्त्री राम्रो हो, पढे लेखेको विद्वान हो, योभन्दा राम्रो गृहमन्त्री देशले पाएको पनि थिएन, अहिले पाएको छ। त्यसकारण बदनाम गर्न खोजिएको अरू केही पनि होइन। यो कुरा ढुक्क हुनुहोस् मिडियाको साथी।
अनायासै बदनाम गर्यो प्रतिपक्षीहरूले।
अनायास त्यो प्रतिपक्षले कसैले के भन्ला त्यो अलग ठाउँमा छ। भिजिट भिसाको विषय जुन लिएर गरेको छ त्यो अनाधार। तर रमेश लेखकले अहिलेसम्म नराम्रो काम गरेका छैन, राम्रो काम गरेको छ। विधिको शासन पालना गर्ने गृहमन्त्रीज्यू हुनुहुन्छ, राम्रो छ।
तर तपाईँहरूले पनि त्यसै गरी प्रश्न त उठाउनु भएको थियो नि गृहमन्त्री रवि लामिछाने हुँदा सहकारी प्रकरणमा।
त्यो सहकारी एउटै हो, कस्तो कुरा क्वेसन सोध्नुहुन्छ यार? कहाँ भिजिट भिसा कुरा, कहाँ सहकारी? सहकारी त ठगेर खाएको, लिएको पैसा न उहाँले लिएको पैसा भन्नलाई जे भने नि हुन्छ नि, तर्क दिएर बोल्नु पऱ्यो नि।
होइन, प्रतिपक्षले त्यसै भन्छ नि त, 60 लाख 50 लाख रुपियाँ दिनकै असुली हुन्छ गृह मन्त्रालय मार्फत, गृहमन्त्रीलाई त हामी ठगेर भन्छन्।
अब असुल गरेर देखाएको छ, असुल गरेर देखाएको छ, पैसा गनिया देखाएको छ। सहकारीको त पैसा पर्मानेन्ट भएर उजुरी परेको छ।
होइन, छानबिन हुनुभन्दा अगाडि त रवि लामिछानेको पनि त्यस्तो देखिएको थिएन नि, तत्कालीन गृहमन्त्रीको प्रमाण देखिएको थिएन नि त।
अनि छानबिन समिति बनाइसकेको छ त, छानबिन समिति बनाइसकेको छ त।
संसदीय छानबिन समिति बनाउनु पर्यो अरे,
संसदीय छानबिन समिति कुन अर्थमा बन्छ? सबैमा संसदीय समितिको जरुरी छैन नि। तपाईँहरू एउटा कुरो के ढुक्क हुनुहोस् भने रविको केस र यो आकाश पतालको फरक छ। यो केसै होइन, यो बनावटी केस हो, उसको यथार्थ केस हो, त्यस बनाइएको भिजिट भिसा फर्केर।
यो बनाइयो भिजिट भिसा प्रकरणमा रासोपाले यो केस बनायो।
अब एउटै कुरा तपाईँहरू मिडियाको मित्रहरू हुनुहुन्छ, तपाईँहरू एकदम राम्रोसँग तथ्य लिनुहोस्। यो भिजिट भिसा कहिलेदेखि सुरु भयो? तपाईँ पनि जानुभएको होला, तपाईँ नगए तपाईँहरूका आफन्त गएको होलान्, मै गएको होला, अर्कै गएको होला। यो एउटा प्रक्रिया भएर जाने कुरा हो। राज्यले नियम कानुन परिधिभित्र रहेर कसले पैसा दियो, के गर्यो हामीले देखाएको छैन। त्यसकारण अनाधार कुराहरू गरेर कसैको रवि लामिछानेको कुरा ल्याएर यसमा प्लस गरेर जोड्न मिल्दैन। यो शीर्षक अलग हो, अलग कुरा हो। कसले गल्ती गर्यो भने मुख्यमन्त्री मुख्य सचिवले गल्ती गर्यो भने प्रधानमन्त्रीले राजीनामा दिन्छ र? दिनुपर्छ र? पर्दैन नि। जसले गल्ती गरेको छ, जो त्यो विभागमा बसेको छ त्यो विभागीय मान्छेलाई कारबाही हुन्छ। गल्ती गरे भए नगरे भएदेखि कारबाही हुँदैन। त्यसकारण रमेश लेखक गृहमन्त्रीज्यूको कुनै यसमा संलग्नता छैन।
होइन, फेरि जस्तो राम्रो काम गर्दाखेरि चाहिँ नैतिक रूपमा चाहिँ यो मैले नेतृत्व गरेको मन्त्रालय मार्फत राम्रो काम भयो भनेर, नराम्रो हुँदा चाहिँ व्यक्ति मात्रै के, राम्रो काम हुँदाखेरि चाहिँ मैले गरेँ, प्रधानमन्त्रीले गर्यो, गृहमन्त्रीले गर्यो, हाम्रो दलको नेताले गर्नुभयो, फलानुले गर्नुभयो, तिलानाले गर्नुभयो भनेर भन्ने। तर नराम्रो काम गर्दाखेरि चाहिँ कर्मचारीको दोष, अब जसले गर्यो त्यसको मात्रै दोष क्या।
जुन शीर्षकमा जसलाई जुन पदमा जिम्मेवारी दिएको छ त्यो पदको जिम्मेवारी उसैले गर्नुपर्छ, जसलाई दिएको छ त्यसलाई। अझ तपाईँ अहिले मिडियामा मलाई क्वेसन सोध्दै हुनुहुन्छ, तपाईँले जिम्मेवारी लिनु पर्यो, मैले भनेका कुराहरू लेख्नु पर्यो। कार्यान्वयन उहाँले जिम्मेवारी लिएर बसेपछि गृहमन्त्रीजीले जवाब दिने होइन, त्यहीँको निकायको प्रमुखले जिम्मा लिने कुराहरू हो। त्यहाँ के भइरहेछ, कसो भइरहेछ, सुशासन भएको छ कि छैन, त्यो उहाँको त्यो विभागको विभागीय प्रमुखले गर्ने कुराहरू हो। त्यो गृहमन्त्री जोडिने कुरा आएन। गृहमन्त्रीले त्यसलाई कारवाही हुन्छ। गृहमन्त्री माताहतको हो, माताहतका कर्मचारीले कुनै ठाउँमा गल्ती, एउटा सिडिओले गल्ती गर्यो भने गृहमन्त्री राजीनामा दिने हो र? एउटा मान्यले गल्ती गर्यो भने अर्को मान्यले राजीनामा दिन्छ र? दिँदैन नि। त्यसकारण यी कुराहरू निराधार हुन्। जसलाई त्यो चाहिँ एउटा कुरा तपाईँहरूको चाहिँ क्वेसन के छ भने सबै जिम्मेवारी, राम्रोको पनि जिम्मेवारी, नराम्रो गरेले त कारवाही हुने नि। त्यो मुखैबाट कारवाही हुन्छ त, टाउकैबाट कारवाही हुन्छ? जसले गरेको छ त्यसलाई नै कारवाही हुन्छ, नगर्ने मान्छेलाई के को कारवाही हुन्छ? त्यसकारण गृहमन्त्रीको छैन संलग्नता।
अब जस्तै अहिले पछिल्लो समय राजसभाले हस्ताक्षर अभियान चलाएको छ कि रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधका विरुद्ध हस्ताक्षर अभियान भनेर उसले सञ्चालन गर्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब मैले त सुरुमा पनि भन्दै आएको छु, शासन व्यक्तिको होइन, विधिको शासन। विधिको शासनमा न्यायालयलाई प्रभावित पार्ने कुराहरू सही गराएर यो गराएर, मैले त अहिले पनि भन्छु मिडियाको मार्फतबाट, जस्टिसले न्यायालयले जे छ मिसिलमा दायाँ बायाँ नहेरिकन मिडियाको जनताको भिड मिसिलमा जे छ त्यसको फैसला गर्ने हो। हस्ताक्षर गरेर त्यसको आधारमा फैसला गर्यो भने न्याय मर्छ। न्याय मर्ने काम न्यायमूर्तिले गर्नु हुँदैन। न्याय भनेको माथि भगवान छन्, तल धरती छन्, बिचमा न्याय छ। न्यायालयमाथि जनताको ठुलो विश्वास छ, त्यो विश्वासघात गर्नु हुँदैन। सही गरेर उ गरेर न्यायालयले गर्ने कुराहरू एकदम ढोक्क भएर जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुनुपर्छ। तस्बिर आफै बोल्छ, मिसिलमा जे छ त्यसको आधारमा हुनु पर्यो। मिडियाले लेख्या भरमा, हामीले गरेको मान्यले सोर्स लगाएको भरमा यस्तो कुराहरू हुँदैन। त्यसकारण हस्ताक्षर गर्नु कानुनको विपरीत हो। न्यायालयले निष्पक्ष न्याय दिनु पर्यो। मिसिलमा जे छ त्यही, मिसिलभन्दा बाहिरको त न्याय जबरजस्ती लादेर निर्णय त हुँदैन होला।
तथ्यमा जे छ प्रमाण देखिएको छ।
प्रमाणको आधारमा निर्णय हुनुपर्छ। बेप्रमाणको आधारमा कसैलाई फसाउनु पनि हुँदैन, कसैलाई दुःख दिनु पनि हुँदैन, कसैको बारेमा लेख्नु पनि हुँदैन।
होइन, उनीहरूको चाहिँ आरोप के छ भनेदेखि, विशेष गरी रासोपाको आरोप के छ भनेदेखि एमाले कङ्ग्रेसले प्रतिशोधै साध्यो नि, हाम्रो रवि लामिछाने हामी स्थापना भएको 6 महिनामा 21-22 सिट ल्यायौँ, 84सम्म त यिनीहरूको जमानतै जफत हुने स्थिति आउँछ, त्यही भएर चाहिँ नेपाली कङ्ग्रेस र एमाले मिलेर यसो यसो गरे प्रतिशोध साधे भनेर भन्ने आरोप छ क्या।
प्रतिस्रोतको त कुरै आएन। विगतमा उहाँको मिसिलमा जे थियो त्यही अनुसारले फसेला हुने हो कि। कसैलाई प्रतिस्रोत साधेर कसैलाई के भनेर, अनि प्रतिस्रोत साध्या भए एउटा उदाहरण तपाईँहरूलाई थाहा छ, तपाईँ त अब तपाईँहरूले एउटा मिडियाको हेर्नु पनि भएको होला। हाम्रै सरकार थियो गिरिजाप्रसाद कोइरालाको पालामा, स्वर्गीय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर कृषि मन्त्री हुनुहुन्थ्यो जयप्रकाश गुप्ता। उहाँको मुद्दा फसेला हुनेवाला थियो, उहाँ कृषि मन्त्री हुनुहुन्थ्यो। स्मरण रहोस्, सबैलाई हेक्का पनि रहोस्। उहाँ सर जानुभयो झन्डा फरफराएर कृषि मन्त्रीको। अदालतले उहाँलाई जेलको सजाय गर्यो, सर्वोच्च अदालतले, न्यायालयले। उहाँले टक्क गार्ड उसलाई फिर्ता गरिदिनु भयो र उहाँ गएर जेल बस्नुभयो। लोकतन्त्र भनेको यो हो। उहाँहरूले अपवाद गरेर, उहाँहरूले प्रचारबाजी गरेर न्यायालय मार्न खोजेर यस्ता कुराहरू हुँदैन। त्यसकारण हाम्रो पार्टी त्यो पार्टी हो। एमालेका नेताहरू जेलमा हुनुहुन्छ, स्मरण छ नि तपाईँहरूलाई, हेक्का छ नि, तपाईँहरूले हेर्नुभएको छ नि।
होइन, जस्तो कम्तीमा पुराना दलका नेताहरूले न्यायालय मुर्दाबाद चाहिँ भन्न सकेका छैनन्, त्यो सत्य हो। फेरि नयाँ आएकोहरूले त त्यसो भन्न थालिसके।
कस्तो कुरा गर्नु तपाईँहरूलाई एउटा मैले अहिले उदाहरण रूपमा भनिसकेँ त, बालबाला गृह मन्त्री के अरे मन्त्री, कृषि मन्त्री सरासर जेल जाँदा लोकतन्त्र भनेको त्यो हो, विधिको शासन भनेको त्यो हो। त्यसकारण कसले के भन्छ त्यसको पछाडि लाग्नु हुँदैन।
होइन, जस्तो सहकारी प्रकरण नै गृहमन्त्रीको मात्रै नाम छैन नि त, तत्कालीन गृहमन्त्री रवि लामिछानेको मात्रै नाम भएन नि त, त्यो फेरिको पार्टी उपसभापति धनराज गुरुङ भयो, एमालेको ऋषिकेश पोखरेलको श्रीमती नाम त जोडेर आइरहेछन्, उहाँहरूमाथि कारवाही भएन के मान्यज्यू?
नाम जोड कारबाही किन भएन?
खै त धनराज गुरुङलाई के भयो त?
होइन सुन्नु न, आवश्यकता धनराज गुरुङले उहाँले लिया हो र उहाँको परिवार डिभोर्स भएकोले लिएको, सुन्नुहोस् एकछिन कुरा।
होइन, फेरि डिभोर्स भइसकेपछि खातामा त पैसा हालिदियो त,
उहाँको परिवारले खातामा हालिदियो होला, तिर्नु होला, डिभोर्समा नि होला नि, केही शर्त होला, के होला कसो होला, त्यो कानुनी पार्टको कुरा हो। मैले पैसा लिएँ भने अर्कोलाई कारबाही गर्न, मेरो परिवारलाई, मेरो उसलाई त कारबाही गर्न मिल्दैन नि। मैले पैसा लिन्छु, मेरो श्रीमतीलाई, मेरो छोरीलाई, मेरो भाइलाई कारबाही गर्न मिल्छ? त्यसकारण फलानु थियो। ऋषिकेशको पनि उसको परिवार धरोटीमा छुट्या छ, उसलाई बरकरार दिएर जानुहोस् हजुर, तपाईँ सफाइ पाउनुभयो भने धरोटीमा छुट्या छ। कुन केसमा? उहाँलाई पनि पहिला धरोटीमा छुट्या त हो नि, न्याय पाइयो न्याय पाइयो भन्नु हो, पुनः आवेदनले हालिदियो। भोलि सर्वोच्चले सफाइ दिन सक्छ होइन? सर्वोच्चले पनि छोड्नु भन्ने आदत ऊ थियो पहिला। त्यसकारण आफ्नो पक्षमा हुँदा सबै ठिक, अर्काको पक्षमा हुँदा गलत भन्ने परम्परा अन्त्य हुनुपर्छ। यो विधिको शासन हो, सबैको हुन्छ। सबै धेरै उप प्रधानमन्त्रीहरू पनि जेलमा हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, बालबाला सांसदहरू पनि। त्यसकारण यी क्वेसन गर्दाखेरि उहाँहरूलाई गर्नुहोस्। उहाँहरूको त कृषि मन्त्री हुँदा पनि झन्डा र गाडी बुझाएर जेल जानुभएको पार्टी हो, त्यो पार्टीलाई अङ्कुशै नलाउनुहोस्। अरू पार्टीहरू पनि लोकतान्त्रिक पार्टीहरू छन्, उहाँहरूको पनि धेरै मान्छे जेलमै हुनुहुन्छ होइन? आइजिपी भएको मान्छे जेलमै छन्, हेर्नुभएको छ है। त्यसकारण यी कुराहरू उहाँको सहजताको लागि, सस्तो लोकप्रियताको लागि उहाँहरूलाई पनि जनताले चिनिसकेका छ। कुन मापदण्डबाट आउनुभयो, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सबैको थर्मामिटर 84मा भनेको छ उहाँहरूले, 84मै हुन्छ, त्यसमा हामी ढुक्क छौँ।
सबैको चेकअप हुन्छ 84मा, थर्मोमिटरले देखाइदिन्छ सबै को कति डिग्री भनेर।
सबै थर्मामिटर त्यहाँ सबै जनताले त्यो त हामी कति तापक्रममा छौँ, हामी जनतासँग कति छौँ, 84 मिसन भनेको छ, 84मै थाहा हुन्छ। त्यसपछि सोध्नु होला। धन्यवाद।
हस्।